यो निलबाराहीको पश्चिमतिरको पहिरो, प्रमुख पहिरो, जहाँ अभियानकर्ताहरू र सरकारी पक्ष बीच विवाद चुलीमा छ। अहिले यसरी काम भइरहेको छ र यहाँ फ्रेममा देखिने मान्छेको परिचय गर्न नपर्ला। सागर ढकाल डडेलधुराबाट शेरबहादुर देउवाको विपक्षमा उठ्ने व्यक्तित्व चर्चित हुनुहुन्छ। आज यहाँको श्रमदानमा सहभागी हुँदै र यो सहभागिता महत्त्वपूर्ण पनि छ, किनभने यहाँ सहभागिताको जुन सङ्ख्या छ त्यो कम भइरहेको अवस्थामा यसरी एउटा चलेको व्यक्तित्वको उपस्थितिले यहाँको अभियानलाई सहयोग पुग्नेछ। अहिले यस्तो किसिमले काम भइरहेको छ भने उहाँसँगै अरू केही साथीहरू पनि हुनुहुन्छ र अहिलेको लागि चाहिँ यस्तो किसिमले काम हुँदैछ। यहाँ अहिले विशेष गरेर चाहिँ बाँस ठोक्ने काम भइरहेछ बाढको लागि र त्यहाँ सागर ढकाल पनि मुनि पुगिसकेको अवस्था छ। अहिलेको यो भिडियो प्रधानमन्त्री, हाम्रो भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको लागि कडा चुनौती भएको व्यक्तित्वको लागि थोरै समर्पित गरिदिएको छु। बाँस उठाउँदै हेरौँ यसले अबको चुनावमा उहाँलाई कति फाइदा गर्छ। तर यो निलबाराहीको यो जुन पहिरो छ यसलाई स्थायी र दिगो रूपले समाधान पहिल्याउन आवश्यक छ। आज यसरी काम भइरहेको छ। मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने यो काम चाहिँ माटो खसाल्ने सँगसँगै हुनुपर्थ्यो, तर अस्ति चाहिँ माटोकै मात्र मात्रा राखेर यसरी बाटो बनाउने काम भएको थियो। तर अहिले चाहिँ माटो रोकिए सँगसँगै बाँसको काम चाहिँ तीव्रतासँग अघि बढेको अवस्था छ। अब चाहिँ विशेष मेहनत गर्नु आवश्यक छ। यहाँको ठाडो लगभग 40-50 फिटको अग्लोलाई चाहिँ माथि उठाएर पर देखिएको बाटो जोड्नु आवश्यक छ। यही नै अहिलेको अभियानको लक्ष्य पनि हो। यसरी यहाँ चाहिँ आज काम हुँदैछ। मैले फोकस गरेर देखाएँ, चिन्न केही सजिलो भयो होला। सागर ढकाल डडेलधुराबाट शेरबहादुर देउवाको निकटतम प्रतिद्वन्द्वी आजको श्रमदानमा सरिक हुँदै।
पन्जा लाउनु पर्छ कि पर्दैन यता? पन्जा। सेसका बिच छ भनेर।